नमस्ते, गुड मर्निङ सबैजनालाई विमला ब्लग्समा स्वागत छ। आज पनि न्यू डेको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डेको न्यू ब्लग साथीहरू है। आज चाहिँ म जाँदैछु। आज चाहिँ सधैँ बाहिर निस्केको बेला मात्रै मेरो चाहिँ भिडियो बन्छ साथीहरू है। आज चाहिँ म जाँदैछु दिदीकोतिर यसो निस्केको बेला पनि थोरै सानोतिनो छोटो मिठो भिडियो बनाइहालौँ कि भन्ने भएको भएर चाहिँ भिडियो बनाउनु गइरहेको छु साथीहरू। नातिलाई चाहिँ भेट्नु नगएको अस्ति नै बेबी सावर गरेँ, त्यहाँदेखिको चाहिँ भेटेकै छुइनँ नि त। अनि यसो नाति केटोलाई भेट्नु जाने भनेर चाहिँ म आज निस्किनु लाग्दैछु साथीहरू। ल आज चाहिँ म निस्केँ है त। ल बाई बाई सबैजनालाई है त। म अब उता पुगेर मात्रै बाटोमा बनाउँदिनँ होला। Bye bye. म चाहिँ यहाँ झ्याक्कै दिदीको चाहिँ आइपुगिसकेँ। यहाँ छ मेरो कोसेली, यहाँनिर छ दिदीको घर। यस्तो म के छ हालखबर दिदी?
ठिक छ हालखबर।
खुवाउँदै बेबीलाई होइन सुतेर ठुस ठुस खाँदै रहेछ, ठुस ठुस खाँदै। के छ छोरो अनि हालखबर? Tell me. लुकेको हेर्नु अनुहार चाहिँ कति साह्रो लुकाउनु मन परेको। के भएछ अरे दिदी?
कत्रो सेलरोटी के भन्ने
होइन उता दिपालाई पनि कस्तो ढिलो भयो नि दिदी। म
किन?
यहाँ भगवान पाउमा आइपुगेर फेरि घर फर्केकोमा।
ए
किन भन्नु न, चाबी ढोका कहाँ लगाएँ लगाएँ भयो क्या मलाई त।
अँ
चाबी
अनि लाएको रहेछ त नि।
चाबी कहाँ राखेँ, ढोका लगाएको यादै भएन।
ए
अनि त्यहाँबाट फेरि सम्झिनु खोज्छु, ढोका लगाएको यादै आउँदैन।
अँ
दिमाग त के भएको रुबेन मेरो।
अनि लाएको रहेछ त।
अनि फर्केर गएँ घर, गएर हेरेँ अनि लगाएको रहेछ।
तपाईँको यो युट्युबले खाएको दिमाग
युट्युबले खाएको दिमाग मेरो।
युट्युबले खाएको पनि त्यस्तै हुन्छ क्या अचेल भने। मैले दुई तिनचोटि चाबी लाउनु बिर्सेर गइसकेँ।
म पनि चाबी भगवान बाबुमा आइपुगेर चाबी कहाँ राखेँ भन्ने भयो, ब्यागतिर गोजीतिर हेरेँ घरमै छ चाबी चाहिँ, तर ढोका पो लाइन कि भन्ने भयो क्या मलाई त। फेरि फर्केर गएँ नि, कम्ता रिस उठ्दैन आफैले आफैलाई गर्दा म त। अनि नाति केटा र दिदी यहाँ मेरो नातिलाई भेट्नु आएकोमा आज चुचु खाएर यत्रो सानोमा भेट्नु आएको थिएँ।
त्यही त नि। नुहाइसक्यो। नुहाउनु ए सुत्नु लाग्यो अनि त्यहाँबाट नुहाइदिइहालेको।
नुहाइदिइसकेको?
नुहाइदिएर तेल लगाइदिएर अघि नै सुत्नु लागेको थिएँ क्या अनि दुध खुवाइदिएर।
ए अनि ठुस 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 खाँदैछ दुधु यहाँनिर।
खानु चुचु खानुहोस् है, चुचु खानुहोस्।
मम्मी चाहिँ अफिस कति बजी हिँडेको बुहारी?
8 बजे हुन्छ। अफिसकै स्कुटी ल्याएको थियो कि आज। अनि
अनि मजाले बेबी पो उम्रेछ त यसको पनि। मेरो त मरौँ कि बाँचौँ भएर।
उम्रेको अहिलेदेखि हो र
यसलाई बाहिर अलिक उसमा राखिदिनु न, पानी धेरै नहाल्नु, पानी धेरै भयो।
छैन पानी।
बेबी उम्रेको हेर। मेरो
पहिलाको चाहिँ बेबी नल्याएको क्या त्यसले, कस्तो रिस उठ्ने।
यो अब सिजन अब आउँछ। के छ अनि छोरो हालखबर?
ठिक छ।
ठिक छ? अनि क्यामेरा देखेको किन अन गनाएको अनि? ओ भागिहाल्यो। क्यामेरा देख्यो कि भागी जान्छ, क्यामेरा देख्यो कि भागी जान्छ। हो क्या, खाँदैन अब सुताइदिने हेर।
अँ
आम्मा
उता दारीमा पसिना आउँछ, जुगा
दारीमा पसिना आएर, दारीमा पसिना।
दारी जुङ्गा फुलै छैन, दारी जुङ्गा त्यो आनन्द भएको।
जुगा गरेर बसिसक्यो केटा।
जुङ्गाको जन्मेको 2 महिनामा रेखी बस्छ, जुङ्गाको रेखी। 2 महिनामा रेखी बस्यो भन्छ हौ, के साह्रो यत्रो बेबीलाई जुङ्गाको रेखी।
नखाने हो चुचु
हाम्रो पनि छोरी कहाँ जन्मेको छ, यहाँ छोरा जन्मेर यस्तो छ।
कसो छोरी जाने।
टिकटकमा भाइरल छ नि एउटा, कता छ ज्वाइँ जन्म्यो कि जन्मेन के गर्दैछ।
ए त्यस्तो साह्रो
हाम्रो यहाँ छोरा जन्मेको छ, बुहारी जन्म्यो कि जन्मेन, बुहारी जन्म्यो कि जन्मेन होला। यहाँ हाम्रो छोरा ऊ हाँस्दै सुत्दैछ दुध खाएर।
त्यो भाइले त लास्टै गर्ने है, लास्टै गर्ने।
हँसारै हँसाएर मार्छ नि।
कति
बुहारी जन्म्यो कि जन्मेन होला।
हुन्छ नि।
म नि मेरो नाति केटा म बिम्ज्यो दिदी, फेरि रुबेन बिम्ज्यो हौ। अहिले सुतेपछि समाउनु पाउँदिनँ भनेर मेरो नाति केटालाई।
ठिक छ, अहिले सुतिहाल्छ नि। ठिक छ।
बिम्जाइदिएँ सुत्नु आँटेको मान्छेलाई पनि गोदीमा एकछिन नलिकन कहाँ जानु भनेर नि।
सुत्छ अहिले।
औ के हो त अनि कान्छी बोजूले त डिस्टर्ब गर्लो है। आया एकछिन समातेर जानु पऱ्यो भने त फेरि के गर्नु अब, दुध बनाउनु?
होइन, सुत्छ
हुँदैन।
सुत्छ?
सुत्छ। बोजू र नाति, बोजू र नाति ठ्याक्कै मिलेका छन्।
एकछिन नसमय कहाँ जानु भनेर लिएको त बिम्जी पो हाल्यो।
बोजू र नाति।
बोजू नाति बोजू नाति।
अस्ति फोनमा कति खुसी भएर बुरुक बुरुक भएर गफ गरेको
अस्ति फोनमा कति मजाले बोलेको क्या। ल्याङ गर्नु आइपुग्यो हो यो युट्युबे बोजू। ल्याङ गर्नु आइपुग्यो बोजू। बाबा त हेरेको हेरेकै भयो। आमा नि जुलुक जुलुक उठेको छ। सुताइदिनु दिदी, निन्द्रा बिग्रियो, मैले डिस्टर्ब गराइदिएँ।
होइन, ठिक छ ठिक छ, अब सुत्छ अहिले।
डिस्टर्ब गरिदिइहालेँ, अब के सुत्थ्यो, अब
टाइम हुन्छ, टाइम हुन्छ क्या।
डिस्टर्ब गरिदिएँ मैले लिएर। एकछिन दिनु पऱ्यो भनेको त बिम्जिहाल्यो क्या।
अब यहाँ बस्नुहोस्,
आमै
मामाम खानुहुन्छ बोजूले।
डिस्टर्ब छाना, डिस्टर्ब छाना। आमै रुयो है बाबा छोराको यहाँ। हाँस्दैछ, मजा हाँस्दैछ, मजा गफ गर्ने भइसकेछ पुन्टे। मिलाउँदै Good morning sir, हात मिलाउँदै बाबु छोरा।
Hello, good morning sir.
घिउ नल्याउनु न हौ दिदी, घिउ खाएर एकै दिनमा बहिनीलाई मोटो बनाउने।
होइन, अलिकता
योभन्दा नि मोटाउनु पर्यो अरे अघि मम्मीले भनेको।
गर्दैन
राइमले चाहिँ मोटी भएपछि भन्छ, एक थाल भात खानु मोटाउनु भन्दै कराउँछ।
म, होइन, यत्तिको ठिक्क हो,
यहाँ भात एक थालै छ।
कसले
यत्तिको ठिक्क हो।
कालुले मलाई मोटी भयो भन्छ खालि,
अनि अब सुहाउँदा जान्छ चाहियो त, लुगा लाउनु सुहाउँदैन, सक्दिनँ
सुत्यो खायो भन्छ। कालु आउँदा ठिक्क सुतिरहेको हुन्छ कि रुबेनमा, कति सुतेको कति सुतेको भन्दै कराउँछ मलाई।
ए ए ए
खायो सुत्यो मोटायो भन्छ।
उसले सुतेको देखेँ नि त।
अनि यहाँ आउँदा नि मोटो भयो भने म के गर्नु अनि फेरि? लु भात खाऊ खाउँ रुबेन, अब बाबु खेलिरहेको छ।
ल
भात खाइ पठाऊँ है त।
कसले मिलाइ ल्यायो भनेको तर
यहाँ राजमा खेलिबस्छ होला नि, डिस्टर्ब गरिदिइहालेँ त मैले। यसरी हालिदिएको म के हुन्छु होला त, मरे डाडुमा तताई तताई पो छ त दिदी।
केही हुँदैन, कहिले काहीँ खाँदा केही हुँदैन कि
आमामामा माया पनि खै औ नसक्नु, म मर्दिनँ त्यत्रो घिउ खाँदा दिदी।
मर्दैन।
झन् ग्यास्ट्रिक भएर जात्रा भइरहेको छ आफूलाई।
दिन्छु, खाइदिन्छु म।
एक माना लु सक्दिनँ म चाहिँ घिउ, एक माना घिउ खाने। यहाँ हेर्नु नि, हुन त हो म केही गर्न सक्दिनँ, मेरो दिदी एकदम तकडा तकडा हुनुहुन्छ, तकडा।
यस्तो जान्छ क्या।
पिरो खाँदिनँ दिदी। ल हामी चाहिँ छ्यामा छोरा भात खानु लागि को भएको भेना आएको? वा भेना आउनुभएछ, फेना
स्कुटी लिनु गएको।
भेना आउनुभएछ, भेना सँगै खानुपर्छ अब। फुन्टेलाई बिम्चाइदिइहालेँ मैले, अनि के गर्नु।
जान
भेनाजु आउनुभएछ, भेनाजु डल्लो डल्लो मान्छेलाई गाह्रो छ है भेना, सुन्नुभएकै छैन।
जान बोल्छ, जान बोल्छ।
भेनालाई थाहै छैन होला क्या म आएको।
थाहा छैन, थाहा छैन, भनेको पनि छैन।
के कसले पो बोलायो भन्छु त, यता पो रहेछ।
हेलो
यो मात्र आएको छ फेरि।
नमस्ते भेना।
ल
अनि को चाहिँ लिएर आउनु त हौ, खालि यो मात्रै आएछ।
त्यो कालेलाई किन
अनि कलेज जानु परेन?
त्यो मान्छेलाई पनि लिएर आउनु क्या यहाँ।
त्यो कालुलाई चाहिँ कहिले नल्याउनु यार। कालु
अनि कलेज जानु परेन?
होइन नि,
कसरी लड्नुभयो भन्नु न?
डङ्गै लडेको नि त।
डङ्गै लडेको यहाँ स्कुटीबाट लडेर बिचरा बन्ठा हुनु पनि साह्रो छ नि त भेनालाई। राम दाजु तपाईँसँग जोडी मिल्नुहुन्छ है, मेरो भेना हो, डल्ले भेना हो। अब दिपाकोतिर एकछिन दिपालाई पनि भेटेर आउनु पर्यो दिदी र म गएर। ऊ हिँडिहाल्यो हो, भिडियो खिच्यो कि हिँडिहाल्छ, हिँडिजान्छ। अब एकछिन दिदी र म चाहिँ दिपालाई सरप्राइज दिनु जानु आँटेको, तर दिपा घरमा रहेनछ भने दिदी फेरि दिपा घरमा रहेन भने के गर्नु?
दिदी, दिपा घरमा रहेन भने के गर्नु?
हुनुहुन्छ होला नि।
होला।
होला नि, कहाँ जान्छ
ल जाउँ लुगा लाउनु।
यस्तो बेलामा, कहाँ जान्छ?
पैसा त टन्नै निकाल्नु भयो भेनाले हो पैसा।
के के हो के हो?
हामीलाई खर्च दिनु आँट्नु भएको अरे 5000 अरे।
5000 दिनु न।
के भन्छ अहिले? के भनेको?
मम्मीले 5000 दिनु भनेको।
बाउ छोराको खालि लडाइँ पर्छ। ए बाउ छोराको लडाइँ।
ला है दिनु क्या अझै त्यतिले के
हामीलाई बाटो खर्च दिँदै हुनुहुन्छ भेनाले।
पुग्दैन क्या भयो। यो त 10 वर्ष अगाडि पो दिन्थ्यो त।
पुग्दैन र?
10 वर्ष अगाडि पो दिन्थ्यो त होइन?
ए
खै कति रहेछ हेरौँ।
10,000।
ए 2 हप्ताको 10,000। मेरो भेनाले चाहिँ पठाउ गर्नुहुन्छ क्या। आमामा लुकाएर राख्नुभएको त हो भेना,
1 2 4 6।
खसुक्क झिकेर
कहाँ लुकाउनुहुन्छ?
हेर्न रुबेनजी फेरि।
अब 10,000 मात्र छ यहाँ। पैसा कमाउनु कस्तो साह्रो छ थाहा छ?
सजिलो चाहिँ
घाममा ढाडेरामा साला
भारी बोकेर कमाएको होला त्यो।
बस्नु गाडी बोकिबस्छ।
पैसा माग्यो भने नि बिमला भेनालाई पैसा माग्नुपर्छ। किन चाहियो पैसा, किन?
अघि पनि तर्सिने गरी किन चाहियो पैसा अरे त?
अनि पैसा कमाउनु कम्ती साह्रो छ अरे, कम्ती साह्रो छ पैसा कमाउनु।
होइन दिदी, भन्दैछ छोरालाई
मलाई छोड्दैन त्यसलाई।
नातिले।
स्कुल जाने मान्छे मै हो त्यसलाई।
अनि बाजेले नलगे त बाबुआमाले फेरि कमाउनु हिँड्नु परिहाल्यो।
त्यही त नि।
त्यही
कसले जान्छ त नि
500 रुपियाँ दिनुभयो रुबेन?
कसले
बाबुले 500 मागेको होइन मालिस गरेको?
त्यो जाँठालाई किन दिने 500 रुपियाँ कमाउनुको लागि? कहाँबाट 5जना बोक्नुपर्छ मैले,
भोलि
5जना बोक्नुपर्छ मैले।
त्यो जाने, यहाँ भिडियो गरिरहेछ।
दिदी र म चाहिँ दिपाकोतिर जानु आँटेको। दिदी र म चाहिँ रेडी भयौँ। दिपालाई सरप्राइज दिनु जाने भनेको त फोन गरिहाल्नु भयो दिदीले, फेरि घरमा भएन भने है। ल अब चाहिँ दिपाकोतिर गएर भेटौँ है त साथीहरू, दिपाकोतिर है त। अब दिपाकोतिर हामी चाहिँ मकैबारी दर्याम दर्यामै साथीहरू, मकैबारी दर्याम दर्याम,
त्यस्तो गीत त म बुढीले खै त्यसो भन्नु, मकैबारी दर्याङ दर्याङ।
मकैबारी मकैबारी दर्याम दर्याम। यहाँ पिच गरेछ, दामी भएछ बाटो चाहिँ। दिपाकोमा आइपुगिसकेछ। के गर्दैछ त्यो माथि? दिपाकोमा आइपुगिसकेछौँ हामी चाहिँ। हेलो हेलो हेलो,
कहिले
भाग्यमानी विशेष
के हो आन्टी, त दुख्ले नै दुख्ले पो देख्छु त म त।
म यस्तै हो जिन्दगी, यस्तै हो जिन्दगी, जिन्दगी ल्याङफ्याङ चलावे।
यस्तै हो जिन्दगी, यस्तै हो। ल्याङ प्याङ छ पहिलाभन्दा दुख्लै दुख्ले देखेँ साँच्चै मैले।
मैले त दिनै देख्छु हो।
हो लाइभमा होला
लाइभमा।
गर्ने भयो मलाई
ए गर्मी।
त। बुइनी दिपा
बहिनी दिपा भेटाघाट आएको बेला।
बेटाघाट यता छ अर्की टाउको लुकाउँदै थियो अस्ति भ्लगमा, अर्की भँदैन अब म पनि रिभिल गरिदिन्छु।
अहिलेको केटाकेटीहरूलाई भिडियोमा आउनै नआउने रे, के भएको होला?
दिपा यहाँ खाजाको रेडी गर्दैछ। भिडियो गफ गर्दा गर्दा भिडियो बनाउनु खालि बिर्सिँदो रहेछ।
अनि पातेको छैन भने हातमा हातै पातेको छैन,
यो छुपा रिस्तमहरू भिडियो बनाउनु नआउने रे।
नआउने।
पातेको छैन भने हातमा।
आलु पराठा पाक्नु आँट्दैछ यहाँ चाहिँ,
यहाँ आलु पराठाका लागि यहाँ स्पेसल रेसिपी।
रेसिपी यहाँ छ। मिठो बनाउँछ दिपाले।
अच्छा
हो नि, अस्ति नै खाएको मिठो भएको थियो।
ए मोबाइल उचालेपछि अनुहार सोध्नुपर्छ
अनुहार छोपिहाल्छ। सिन्धुलीमा पूजाहरू दुईजना मुख फर्काएको फर्काएकै, यता ऊ सेम मान्छेहरू त्यही फेस देखाएर फिदा हुन्छन्।
यता भदैनीहरू के भएको होला है? परोठा पाक्दैछ, एउटा चाहिँ रेडी भएको अवस्थामा यहाँ पाक्दै, यहाँनिर चाहिँ बेल्दै, यहाँ दिदीले रेडी गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ पकाउँदैछौँ। बाहिर पानी परेको छ, अब कसरी जानु?
बाहिर पानी यहाँ यसरी
भ्लग बनाउने वातावरण छैन बाहिर निस्केर
छैन, यहाँ यस्तो छ है, रेडी हुँदैछ टक्क लाएर। यहाँ चाहिँ घिउ छ, यहाँ चाहिँ परोठा पाक्दैछ।
पर्ने अवस्था आयो है मेरो चाहिँ। खाजा खाइहाल्छु अब चाहिँ। क्रम छ। दिपा खाँदैछ यहाँ। दिदीलाई हतार भयो अरे, दिदीको उपास आज, दिदी नखानु हुने अरे।
भने
आन्टीको लगेको कि कसको?
मेरो।
ए
ए लडाइँ त किन भएछ भनेको उतातिर।
आन्टीको। आजको लागि चाहिँ बाई बाई ल, बाई बाई दिपा।
Bye bye.
दिदी बाई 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 गरिदिनुहोस् कान्छी। Aunty bye bye
Bye.
Bye bye. आज चाहिँ है छोटो मिठो।
आन्टी
Thank you so much सबैजनालाई, बाई बाई। म चाहिँ अब गएँ घरतिर, दिदी उतातिर, दिदीलाई बाई बाई।
म यहाँ दिदीलाई रोटी हालेन।
हालेन।